यो संस्कृत विश्वविद्यालय यो पनि ठुलो चाहिँ क्रोनिक भएको चाहिँ छ। दाताहरूले चाहिँ जमिन त दिए हो, तर त्यसको भोग चलन संस्कृत विश्वविद्यालय चाहिँ गर्न सकेको अवस्था चाहिँ छैन। यसको धेरै जस्तो जमिनहरू दाङमा मात्रै नभएर देउखुरीमा राजपुर गाउँपालिका अन्तर्गत धेरै जमिनहरू चाहिँ छन् र वर्षौँदेखि त्यो जमिनहरू त्यहाँका मानिसहरूले कतिपय शर्तमा, ठेक्कामा अथवा अरू चाहिँ कुट दिने शर्तमा, मुआब्जा दिने शर्तमा उनीहरूले के छ भनेपछि भोगचलन गरिरहेको अवस्था छ। र विगतमा बहुदल आउनुभन्दा अगाडि पञ्चायतकालमा त्यसको ठेक्का दिने चलन चाहिँ थियो। संस्कृत विश्वविद्यालयको त्यो जमिनमा ठेक्का लाग्दथ्यो र ठेकदारले बोल कपाल गर्दथ्यो, यति चाहिँ मकै, यति चाहिँ तोरी, यति धान, यति आदि इत्यादि दिने भन्ने चाहिँ चलन चाहिँ थियो। त्यो बहुदल आइसकेपछि 46 सालपछि त्यो चाहिँ प्रथा टुट्यो र त्यसमा मोहीहरू थुप्रै छन्। म नेपाली कांग्रेसको जिल्ला कार्य समिति दाङको सभापति हुने बेलादेखि त्यसबारेमा मैले जान्दछु। म धेरै पटक चाहिँ मोही र संस्कृत विश्वविद्यालयको बिचमा समन्वय गर्नलाई धेरै कोसिस गरेको हो। स्वर्गीय मेरो नेता खुमबहादुर खड्काजीले पनि धेरै पहल गर्नुभयो। हामीले त यति पनि भनेका थियौँ कि अब यो संस्कृत विश्वविद्यालय आफ्नो सम्पत्ति भोगचलन गर्न सक्ने अवस्था चाहिँ छैन। वर्षौँदेखि यो अतिक्रमण भएको छ र यसमा मोहीहरू पनि चाहिँ छन्। बरु धेर थोर जे जति हुन्छ मोहीहरूलाई चाहिँ दिएर बाँकी के छ भने बचेको जमिन आफ्नो स्वामित्व कायम गरेर चाहिँ गर्दा यसको समस्या समाधान हुन्छ। अन्यथा यो वर्षौँ चाहिँ सधैँभरि झगडा, संस्कृत विश्वविद्यालयले हाम्रो स्वामित्वको जमिन हो भनेर भन्ने, किसानहरू मोहीले के भन्छ होइन वर्षौँदेखि बाबुबाजेको पालादेखि हामीले भोगचलन गर्दै आइरहेको हो, त्यस कारणले हामीले चाहिँ यो जमिन छोड्दैनौँ भन्ने सधैँभरिको द्वन्द्व हुनुभन्दा केही लिनु दिनु गरेर सम्झौता गरेर चाहिँ यसको समस्या समाधान गरौँ भनेर हामीले धेरै पहल चाहिँ गऱ्यौँ। त्यो हामी चाहिँ त्यसमा सफल हुन सकेनौँ। र यसको अन्ततः के निश्चित कुरा चाहिँ के हो भने यसरी यो चाहिँ चल्दैन। यसको चाहिँ समस्याको समाधान दुवै पक्षको वार्ताबाट केही लिने र केही दिने गरेर गर्यो भने यो समस्या समाधान हुन्छ। नत्र भनेपछि लाल पूर्जामा 1300 बिघा हुने, भोग चलन के चाहिँ 400 बिघा पनि नहुने, यसको कुनै अर्थ पनि छैन, माने पनि छैन। किनभने त्यसको कर त तिर्नु पर्यो नि संस्कृत विश्वविद्यालयले सरकारलाई। त्यसपछि जो उत्पादनै हुँदैन भनेपछि कहाँ कसरी चाहिँ तिर्ने समस्या त्यो पनि उसलाई खडा होला। त्यसैले मेरो विचारमा यो समस्याको समाधान दुवै पक्षको वार्ताबाट टुङ्ग्याउनुपर्छ, अन्यथा यो सधैँभरिको द्वन्द्व, युद्ध, झगडा राम्रो चाहिँ होइन।